वीरगञ्ज भंसार नाका भएर दैनिक ६ हजार भन्दा बढी मालवाहक सवारी साधनको चाप हुने गरेको छ। सवारी साधनको अत्याधिक चापले वीरगञ्जको आकाशमा मडारिने धुलो र धुवाँले तुवालो लागे जस्तो देखिन्छ। महानगरले फालेको फोहोर र सिमेन्ट उद्योगका लागि आयात हुने कच्चा पदार्थ खुल्ला रूपमा ओभरलोड हुँदा भन्सार क्षेत्र नै धुलाम्य बनेको छ।
घर कहाँ?
घर कुमार टोल।
ई धुरा से कितना समस्या बा?
बहुत समस्या बाटे गुजरात। तो पानी उनी बिगी उगी नगरपालिकाले विगत नहीं है, समस्या बहुत बाटे। रोड के टूटला से समस्या बाटे, धुरा समस्या बा, जाम के समस्या बाटे। ये सब के उपाय करे के पड़ी न, सरकार करत नहीं कौन।
बाटोमा अत्याधिक धुलो उड्दा सडकसँगै गुडेका सवारी साधन एकले अर्का चालकलाई नै नदेखिने गरी छोपिने गरेको छ। धुलोले सुरक्षाकर्मी, भन्सार एजेन्ट, व्यवसायी, कर्मचारी र स्थानीयवासीलाई सास्ती पर्ने गरेको छ।
हाल यो धुलो धुवाको समस्या चाहिँ हाम्रो बोर्डर एरियामा धेरै नै छ। सर्वसाधारणलाई पनि, रक्सौलतिर जाने सर्वसाधारणलाई पनि धुलो धुवाले गर्दाखेरि धेरै असर गरेको छ। हाम्रो ड्युटीमा खटिने ट्राफिक प्रहरीहरूलाई पनि धुलो धुवाले असर नगरेको त होइन, गरेकै छ।
महानगरले फालेको फोहोर र धुलोमय सडकमा पानी नहालेकाले पर्यटकहरूलाई समेत सास्ती भएको छ। महानगरलाई यसबारे लगातार ध्यानाकर्षण गराउँदा पनि कुनै चासो देखाएको छैन।
महानगरले कस्तो छ भनेदेखि त्यहाँ अब मेन त्यो बाटोहरू सबै फुटेर त्यो ग्राभल टाइपको भइसकेको छ। अलिकति त्यो भन्सारको गेटनिर मात्रै बाटो राम्रो छ। त्यसले गर्दाखेरि के हुन्छ भने बिहान त हामीहरू पुरै त्यो सरसफाइ त हामी गरिदिन्छौँ। त्यो धुलो चाहिँ अब पानी पनि हामीले पटाउने गरेका छौँ त्यहाँ, र पटाए तापनि त्यहाँ कस्तो छ भने बाहिरबाट अब हजारौँ ट्रक डेली आवत जावत छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ त्यो पानी पटाए तापनि त्यो चक्कामा लागेर पानीहरू सबै लिएर जान्छ, फेरि जस्तोको त्यस्तै हुन्छ। तैपनि हामीले कोसिस गरिरहेको छौँ कि त्यहाँ धुलो त्यति नहोस् भनेर।
प्राकृतिक सुन्दरताले छुट्टै परिचय बनाएको नेपालको मुख्य प्रवेशद्वारकै यस्तो हविगत हुँदा पनि सरकारको ध्यान पुग्न सकेको छैन। श्याम कुशवाहा, पर्सा।